जय मसीह, नमस्ते, स्वागत छ तपाईँलाई फेरि पनि मेरो नयाँ भिडियोमा है। सबैजनालाई यो मिनी भ्लगमा धेरैभन्दा धेरै स्वागत छ। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ मेरो नाम सबिना सशङ्कर फ्रम दार्जिलिङबाट होइन। अन्त तपाईँहरू सधैँ हेरिरहनु भएको छ भने तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला भन्ने आशाको साथमा भिडियो बनाइरहेको छु है साथीहरू। धन्यवाद छ तपाईँलाई कि मेरो यति धेरै सब्सक्राइबर बढिरहेको छ। सो मेरो यो मिनी भ्लगमा चाहिँ के छ भन्दाखेरि बिहान उठेर ड्युटी गएको अनि ड्युटीको भ्लगहरू त मैले हालेकै छु। अनि ड्युटीबाट आउँदाखेरिसम्मको भ्लगहरू चाहिँ मैले तपाईँहरूलाई सेयर गरिरहेको छु। सो सबै तपाईँले देखिसक्नु भएको छ। अनि मेरो घरमा आउँदा चाहिँ मेरो हस्बेन्डले चाहिँ मेरो भ्लग हेर्दै नै खाना बनाउनु हुँदै रहेछ होइन। अन्त त्यहाँदेखि चाहिँ मिसोबाट सामान मगाएको थिएँ, सामान चाहिँ एकदमै राम्रो आएछ। तिनवटा यो फुलको चाहिँ 270हरू यस्तै पर्यो। सो मेरो हस्बेन्डले चाहिँ यति मिठो मासु बनाइरहेको रहेछ। मासु चाहिँ के हो भन्दा सुँगुरको मासु र रायोको साग। अनि म चाहिँ हस्बेन्डले खाना बनाउँदै थियो, किन बस्नु घरमा, एकछिन पर गएर आउँछु भनेर चाहिँ मेरो भदैलाई हेर्नुको लागि चाहिँ म गएको छु। अनि भदैको चाहिँ बोजू आउनुभएको रहेछ उता सिक्किमबाट। सो उहाँले चाहिँ सेकिदिनु हुँदो रहेछ नानीलाई चाहिँ। अब त्यही त हो होइन, भर्खर एक महिना त पुग्यो, अन्त भुँडी तालुहरू सेक्नु पऱ्यो होइन, सेक्नु हुँदो रहेछ। अन्तखेरि चाहिँ त्यहाँनिर चाहिँ गएर म चाहिँ नानीलाई चाहिँ सधैँ भिटामिन डीको दबाईहरू खुवाउनुपर्छ नि त। सो त्यही कारणले गर्दाखेरि चाहिँ म चाहिँ त्यहाँनिर जानु नै पर्छ, किनभने नानीको हेरचाहहरू गर्नुपर्छ त्यो होइन। अब नानीको मम्मी पनि अब त्यस्तो जान्नु हुँदैन, फर्स्ट टाइम मम्मी बन्नुभएको। अनि मेरो मम्मीले पनि त्यस्तो अब गर्नुहुन्छ केयर, तर पनि अब मम्मी पनि काममा व्यस्त हुनुहुन्छ। अनि एकपल्ट चाहिँ म जान्छु जान्छु, यसलाई नखेलाइ चाहिँ मलाई निन्द्रा नै लाग्दैन साथीहरू, किनभने यसलाई चाहिँ म धेरैभन्दा धेरै माया गर्छु। अनि फेरि यो नेक्स्ट डे हो। सो नेक्स्ट डेमा चाहिँ म यो चाहिँ हो, म अब ड्युटी जानु आँटेखेरिको म तयारी हुँदाखेरिको भिडियो। अनि यो चाहिँ हो मैले सिम्पल मेकअप जो चाहिँ हो मैले आफै अब सो अब कतिवटा कुराहरू त अब लाउनु हुँदैन, तर पनि अब मेरोमा जे छ त्यो लगाएर चाहिँ म मेकअपहरू गरिरहेको छु। अनि अब कतिजनाले त अब राम्रो राम्रो ब्रान्डेडको लाउनुहुन्छ होला फेसहरूतिर, तर अब हामी चाहिँ अब सस्तो मस्तोको त्यस्तो लाउँछौँ। अब त्यति त्यस्तो अब जे छ त्यही सेयर गर्नु लागिरहेको छु। सो यो मेकअपको भिडियो चाहिँ तपाईँले मन पराइदिनुहुन्छ भन्ने आशा गर्दछु है। अनि फर्स्ट अफ अल चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ म चाहिँ केही पनि लाउँदिनँ, फर्स्ट सिम्पल क्रिम लाउँछु है। क्रिम पनि लोसन मोइस्चराइजर है त्यो एउटा लाउँछु। त्यहाँदेखि त्यो लगाएर चाहिँ अन्तखेरि मजाले म यो गर्छु, अनुहारमा लगाइसकेपछि चाहिँ मजाले मालिस गर्छु अनुहारलाई चाहिँ होइन। अनि अनुहारमा म लगाइसकेपछि चाहिँ त्यहाँदेखि फिक्सर लाउँछु, फेस स्प्रे भनौँ है। अन्त यो पम्पम चाहिँ यसले चाहिँ मेकअपलाई चाहिँ सेट गर्छ। अनि त्यही कारणले गर्दा यसलाई चाहिँ म अलिकति भिजाउँछु पहिला चाहिँ, अन्त त्यहाँदेखि चाहिँ लगाउँछु म फाउन्डेसन ल्याक्मेको होइन। त्यहाँदेखि अब यो फाउन्डेसन लगाइसकेपछि यसलाई पनि मजाले त्यो पम्पमले नै दल्छु, हातले दल्दाखेरि पनि हुन्छ, तर पनि अब यो पम्पमले चाहिँ अब एकदमै राम्रो लाग्छ नि त, पम्पमै होला हौ साथीहरू। अन्त यो चाहिँ हो ब्लस। मैले चाहिँ खासमा चाहिँ लिप बाम मगाएको थिएँ, तर अफसोसको बात यो आएछ ब्लसर होइन, तर ब्लसर पनि काम लाग्ने कुरा नै हो। सो त्यही भएर चाहिँ राखेँ मैले। अनि त्यसले चाहिँ गाला रातो नाक रातोहरू बनाउने काम गर्छ। अनि यो चाहिँ हो हाइलाइटर है। अन्त यो सबैमा त सामानहरू चाहिँ मिसोबाट नै मगाउने गर्छु प्रायः जस्तो चाहिँ होइन। अन्तखेरि चाहिँ यो चाहिँ हो काजल। काजल चाहिँ एकदमै बेसी काम लाग्छ, किनभने परेलामा कोर्नु पर्ने हुन्छ, अन्त लिप लाइनर होइन, के भन्छ ओठ कोर्नु पनि हुन्छ, अन्त गाजल लाउनु पनि हुन्छ माथिल्लोपट्टि तल्लोपट्टि होइन। अन्त त्यतिकै लगाइसकेपछि चाहिँ मलाई चाहिँ आमाले दिनुभएको यो मसिनो मिनी लिपस्टिक भनौँ है, सानो। यो चाहिँ अब मिसोतिर पनि पाइहाल्छ, 100 रुपियाँमा चारवटाहरू पाउँछ है। यो चाहिँ अब उयो हुन्छ नि त, म्याट भएर चाहिँ यो त्यस्तो जान्दैन, दिनभरि बसिहाल्छ। अनि त्यसपछि लाउँछु मस्कारा, तर यो मस्कारा चाहिँ अरू बेला चाहिँ लाउँदिनँ, किनभने अब त्यो फेसमा अब मेकअप तपाईँलाई देखाउनुको लागि मात्रै लगाइरहेको छु साथीहरू। अन्त त्यो फेस स्प्रेले चाहिँ एकदमै मेकअप सेट गर्छु। अनि यतिको चाहिँ भइसकेको छु साथीहरू हो। त्यहाँदेखि अब चाहिँ जानुपर्छ कहाँ भन्दा अफिस। अफिस चाहिँ कहाँनिर भन्दा तपाईँले देख्नुभएको छ है। अनि यसो जोकिङ गरेको, अफिस होइन, तर अब ड्युटी नै जाँदैछु। सो अब चाहिँ छ केटीको पारा। अनि केटीले चाहिँ लगाएको छ माथिको नै टी सर्ट हो। दाम चाहिँ कति हो भन्दाखेरि तपाईँलाई थाहा छ यो टी सर्टको दाम कति हो। टी सर्ट भनौँ या स्वेटर पातला खालको। सो यसको दाम चाहिँ छ तपाईँको 110 रुपिसको हो। अनि यो चाहिँ कहिले कहिले पाउँछ भन्दाखेरि चाहिँ तपाईँहरू दार्जिलिङमा आउनुभएको छ भने चाहिँ बेलुकाखेरि 5 बजीदेखि उताखेरि तपाईँहरू बजार जानुभयो भने चाहिँ 10 रुपियाँ, 10 रुपियाँ, 10 रुपियाँ भन्ने लुगाहरू चाहिँ पाइरहेको हुन्छ। अनि यो।